हेर्नु यो उनीहरूलाई डिस्टर्ब हुने रे। आमामामा, कुरा पनि के गर्नु। ओइ मङ्की, खाना खान नपाएको भनेर रिसाएर के त्यो बनाउन आएको यो?
बाटो छैन, कसरी जाने?
लासा फ्याफुल्ला साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। धेरै दिन पछाडि फेरि पनि नयाँ भ्लग सुरु गर्दैछु होइन। अनि धेरै नै दिन भयो क्या, अब दसैँको टिकाको दिनमा भिडियो बनाएको थिएँ, त्यहाँदेखि भिडियो बनाउनै पाएको थिएन। किन भन्दाखेरि पानी त परेको परै परेको परै, पानी यति पानी पऱ्यो होइन, आमामामा। दिन रातै पानी परे परै, के भिडियो बनाउनु त होइन त्यतिखेर। अनि त्यसपछि त्यतिखेर भिडियो बनाइएन। अनि त्यसमाथि पनि अनि म चाहिँ यसपालि दसैँमा कहीँ पनि जानै पाइएन क्या, त्यो पानीले गर्दाखेरि। के भयो भन्दाखेरि दसैँको टिकाको दिनमा अब कहीँ जाने कुरा भएन होइन। अब दसैँको टिका सिका लगाएपछि अब मम्मी उता फस्कोटतिर जानुभयो, बुबाको मामा घरतिर। अनि त्यस पछाडि अनि अब एउटा त घरमा बस्नु परिगयो। अनि त्यसको भोलिपल्ट, टिकाको भोलिपल्ट चाहिँ के भयो भन्दाखेरि टिकाको भोलिपल्ट चाहिँ अब पाहुनाहरू आउँछ भनेर मम्मी पनि कहीँ पनि जानु भएन, म पनि कहीँ पनि गइनँ। अनि तर टिकाको दिनमा दिनभरि चाहिँ कोही पनि आउनु भएन, तर बेलुकातिर चाहिँ हाम्रो फुपू अनि फुपूको छोरी दिदीहरू, दिदीको पनि छोरी छोरा अनि दाइ बहिनी ज्वाइँ सबजना के गरम गुरुम आउनुभयो। अनि त्यस पछाडि अब त्यसको भोलिपल्ट बेलुकातिरदेखि, बेलुकातिर आइपुग्नु भएको उहाँहरू। अनि त्यस पछाडि बेलुकातिरबाट नै पानी पर्न सुरु गरियो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो पानीले हेर्नु यो यहाँनिर चाहिँ पहिला के थियो भन्दाखेरि कत्रो ठुलो खोला थियो क्या। अनि यो खोलामा चाहिँ यो प्लानिङले के गर्यो भन्दाखेरि यत्रो सानो बिम के अरे पाइप हालेर बनाएको थियो। अहिले त सब भाताभुङ्ग भएछ। ल हेर्नु, यसरी त्यो खोला पनि पुरेर अनि त्यो घडेरीहरू बनाएर प्लानिङ गरेर हुन्छ भने ल यस्तालाई त कारवाही गर्नुपर्ने हो क्या यो खोलाहरू। अनि यो मान्छेले त्यहाँ घर बनायो भने यो प्लानिङ गरेर उनीहरूले बेच्छ होइन, बेच्नकै लागि प्लानिङ गरेको हो, उनीहरूले त्यो बेच्छ। पानी हेर्नु यहाँ रोडमा, यो पानी अचम्म छ बा, खोला खोला हिँड्नुपर्ने पानी रोडै रोड हिँडिरहेछ। अनि यसरी यो प्लानिङ गर्दाखेरि अनि त्यो खोला सबै पुरेर, खोलाहरू पुरेर प्लानिङ गरिसके पछाडि अनि त्यो पछि त त्यो खोलाले त आफ्नो बाटो त खोज्छ, अनि त्यो सबै भत्किँदैन भने अनि त्यस पछाडि मान्छेहरू फस्छ। त्यही भएर यो प्लानिङतिर जग्गा किन्नु चाहिँ राम्रो काम होइन। अनि अर्को कुरा चाहिँ मैले के भन्दै थिएँ, दसैँको बारेमा कुरा गर्दै थिएँ। अनि त्यसमाथि हाम्रो घरमा त नि दसैँ कहिले पनि आउँदैन कि, सधैँ दशा मात्रै हुन्छ। चाडपर्व त नआए पनि हुन्थ्यो जस्तो लाग्छ कि हाम्रो घरमा चाहिँ। मान्छेहरू चाहिँ चाडपर्व भनेर ए खुसी भएर रमाइलो गरेर हिँड्छन्, आफू त जिन्दगीमा कहिले चाडपर्व भनेर रमाइलो गरेर हिँड्न पाएको दिन थाहा छैन। जतिखेर नि अब घरमा खाने मान्छे भए पछाडि यस्तो गाह्रो हुँदो रहेछ नि चाडपर्वमा होइन। खाने मान्छेलाई चाहिँ दसैँ पुरै खाएर चाहिँ आफू चाहिँ झ्याप हुने, अनि अरूलाई चाहिँ केही मतलब छैन कि। अरूले चाहिँ अब केही गर्यो भने यसो रमाइलो समाइलो गरौँ भन्यो भने उनीहरूलाई डिस्टर्ब हुने रे। आमामामा, कुरा पनि के गर्नु र, आफू चाहिँ दसैँ मनाउनु पर्ने, चाडपर्व मनाउनु पर्ने, टन्न खाने, अनि अरूलाई चाहिँ केही मतलब छैन। हाम्रो घरमा चाहिँ सधैँ यस्तै हुन्छ। त्यही भएर दसैँ आउनुभन्दा नआउनु बेस। बस गइगयो।
बस गयो नि।
थाहा नै भएन कता पुगेर आउनुभयो तपाईँ?
केराइमै।
ए, सन्चै हुनुहुन्छ?
बनेपा होला।
बनेपा जाऊँ भने बस गयो पो।
अब हाफ घन्टै कहिले त।
ए भगवान्, हेर्नु बाटो सबै भत्केर, के बाटो बिग्रिएको छ, के छिटै आउनु?
कहिले छिट्टै आउँछ फेरि।
यो सब यहाँतिर अब हेर्नु यो भत्केर पुरै केही छैन, केही छैन। अनि सो त्यसमाथि अब झन् एक त यो खाने मान्छेहरूको घरमा दसैँ आउँदैन, अर्को के भन्ने, अर्को त अनि यसपालि पानी परे परे भएर हिले दसैँ भयो, कहीँ गइएन, घरमै बसियो, आनन्दले बस्यो, खायो, सुत्यो होइन, दिनभरि सुत्यो, रातभरि सुत्यो रे के आज। काम पनि गरियो अलिअलि, घरको कामहरू त गर्नु परिगयो। अनि बस गयो नि साथीहरू, म यहाँ रोडमा आइपुगेको थिएँ। म बिस्तारै आएको, गाडी आइपुग्दैन होला भनेर, तर बस गयो। हेर्नु यो खोला, खोला खोलिसक्यो, हातै गलिसक्यो मेरो। बसै गइगयो, अब म केमा जाने होला? ल है त साथीहरू, म चाहिँ बनेपा जाने आज, बनेपा गएर भेटौँला है त। फाइनली साथीहरू, म चाहिँ यहाँ बनेपा आइपुगिसकेको होइन। अनि त्यस पछाडि अब बिहान खाना नखाइकन आएको नि त, अनि भोक लाग्यो। खासमा म आज आएको चाहिँ दिदीले पैसा पठाउनु भएको थियो, त्यही पैसा निकाल्नको लागि आएको हो। अनि बुबालाई मैले पैसा घरमा लिएर आऊँ कि के गरौँ भनेको, किन चाहियो त अहिले, अब पर्दैन अरे। अनि त्यही भएर अब पैसा पहिला खाजासाजा खाने, अनि त्यस पछाडि पैसा निकालेर अनि ब्याङ्कमा डिपोजिट गरेर घर जानु छ। भोक लाग्यो साथीहरू, भोक लाग्यो। एउटा यहाँ बाँदर छ। ओइ मङ्की।
हेलो, हेलो, हामी भर्खर आइपुग्यो।
भोक लागि लागेन?
बिहान 1 लिटर पानी खाएर आएको, भोक लागिहाल्छ।
म त बिहान चिया मात्र खाएर आएको रहेछ। अब हामी खाजा खान जान्छौँ। हामी चाहिँ यहाँ थुक्पा खान लागेको होइन। अनि यो मैले लस्सी खाएको, अनि उहाँले चाहिँ उता कफी, ब्ल्याक कफी खाने अरे, खाना खानु पर्ने रे उसलाई।
खानु पऱ्यो नि त, उनीहरू
खाना खान नपाएको भनेर रिसाएर। यस्तै साथीहरू, मलाई चाहिँ अब के अरे बाहिरतिर खाना खान मन लाग्दैन क्या, घरमा मात्रै खाने हो। घरमा मात्रै खान मन लाग्छ, त्यो बाहिरतिरको खाना जति होइन। क्यामेरा कहाँ देखेर ध्यान कता छ? मलाई बाहिरतिर भात खान मन लाग्दैन, अनि त्यही भएर अनि त्यो थुक्पा खान लागेको, बफ थुक्पा हो। धेरै भएको थियो नखाएको। मैले चाहिँ गङ्गा र म हुँदाखेरि खाएको थियो, दुई तिन पटक खाएँ होला। तर यहाँ होइन, धुलिखेलमा खाएको थियो। बुझ्याउँदैन नि यो। कति धेरै रहेछ अनि। कस्तो रहेछ?
मिठो। बबाल स्वाद।
फाइनली साथीहरू, म चाहिँ बनेपाबाट घर आएर अनि खाजासाजा खाइयो होइन। त्यहाँ थुक्पा खाएको, थुक्पा मिठो नभएर आधीभन्दा आधी पनि खान सकिनँ, मिठो नभएर होइन। अनि त्यस पछाडि त अनि पैसा निकालेर ब्याङ्कमा डिपोजिट गरेँ। यस्तो हिलो छ नि, ब्याङ्कमा डिपोजिट गरेँ। अनि त्यस पछाडि फर्केँ त्यही थुक्पाको भरमा। त्यही थुक्पा पनि मिठो लागेन होइन साथीहरू, कस्तो नमिठो क्या। अस्ति न मेरो साथी र मैले धुलिखेलमा खाएको होइन, त्यहाँको थुक्पा यस्तो मिठो थियो, वाउ नाइस थियो क्या। तर चिकन स्टेसन जस्तोमा के त्यो, के हो त्यो, घरमा बनाएको मिठो होला यार बरु। अब त्यहाँ त अब त्यस्तो भनेर भिडियो बनाउने कुरा भएन होइन, तर कसम के मिठै थिएन क्या। अनि त्यस पछाडि घर आएर म चाहिँ चिया बनाएर खाएँ होइन। अनि फेरि होइन रे, फेरि हो क्या हो, चिया बनाएर खाएँ। अनि त्यस पछाडि म यहाँ घाँस काट्न आएको। हँ? यो होइन, यो टिकटक बनाउन हिँडिरहेको छ। कति न त अझ टिकटक बनाएर हिँड्ने। यो घाँस काट्न आएको हो कि टिकटक बनाउन आएको हो यो? कहाँ जाने भन्न घाँस काट्न चाहिँ?
ए, टाउकोमा आउनु, ए, कपाली।
त्यो एक मुठी त हुँदैन, अनि त्यो के काम त अनि त्यो?
कहाँ जानु, मलाई चाहिँ के थाहा त हो।
त्यो कति छ कपाल? एक मुठी नै हुँदैन अनि।
हो भने, कहाँ, मलाई चाहिँ थाहा छ त हो।
बारीभित्रको घाँस काटेर आउनु पर्ला यार, रात पर्न लागिसक्यो।
तपाईँहरूको ऊ त्यो पारी थियो त, म नि जानु नि।
कहाँ?
पारी, अबि।
पारी घाँस रहेछ?
रहेछ।
ल आइज जाने।
मकै बारीमा।
आइज ल जाने।
यस्तो त छ जुत्ता।
मेरो त नचिप्लिने जुत्ता बाबाले लाएर मलाई पनि जानुभएको रहेछ। मेरो चिप्लिने जुत्ता छ, म कतिचोटि लड्छु थाहा छैन। अनि हाम्रो गाउँमा चाहिँ त्यहाँ एकजना दाइ बिरामी हुनुहुन्थ्यो कि अस्ति नैदेखि, तर हिजो बेलुका चाहिँ उहाँ बित्नु भएछ। उहाँको आत्मा। हँ?
बाउले खाना खायो?
के हो, सर्प हो या? कहाँ खाना खानु, म त बिहान खाना नखाइकन गएको बनेपामा।
खाना पकाएको रहेछ त घरमा?
पकाएछ, दाल पकाएछ।
त्यो त पकाउँदै पकाएन।
अनि तिमीहरूलाई पकाएर खा भनेर नि त, अनि आफै नपकाउने
भइहाल्छ। अनि त्यो नि नखाने, अनि म एक्लै चाहिँ के हो भने।
अनि किन खानु पऱ्यो त, कहिले काहीँ त नखाँदा पनि भइगयो नि त।
भोकले मलाई अघि 1 बजे टोर यस्तो गाह्रो भएको हो कि भोकले आमा।
अनि त्यो पनि तिमीहरूले त खाना भइहाल्छ क्या अरे, हामीले पनि खान मिल्छ। वाउ,
बाटो छैन, कसरी जाने? माथिबाट मैले अघि नै माथिबाट गएको भए हुन्थ्यो नि।
यहाँ कहाँबाट चढाइरहेछ,
अहिले घाँस बोकेर यस्तो बाटोमा त म त आउँदिनँ।
तलबाट जाने नि। ओहो ओहो,
तल ठिक छ अब चुप।
जो साइलीको मकै भाजिसक्यो होइन, नत्र यो बाटो साइलीले बनाउँथ्यो।
त्यही त हो।
अनि त्यो के अरे हाम्रो दाइ पर्ने हो, घरमाथि नै हो कि त्यो दाइको घर चाहिँ। अनि बिरामी हुनुहुन्थ्यो हिजो बेलुका चाहिँ खानासाना खाएर मम्मी र म पनि गएको थिएँ हेर्नको लागि।
लान जाँदैछु सानो तिमीलाई छोडेर।
9 बजीसम्म मम्मी र म त्यहीँ थियौँ, त्यतिखेरसम्म त केही पनि भएको थिएन। अनि हामी चाहिँ 9 बजी घर फर्क्यौँ। मैले चाहिँ अब पछ्यौरा पनि लगाएको थिएन, ज्याकेट पनि लगाएको थिएन।
मिर्गाले भागले
पपीलाई अब मृग भनेर बस्छ यार।
माछालाई कस्तो तर्साएको त अनि हो भने।
अनि हामी चाहिँ मम्मी र म चाहिँ 9 बजी फर्केको। छ्या, यो बाटो के हो कि, यो के हो, यो बाटो त आउनु सक्दैन,
म त आउँदा पनि आउँदिनँ। म त कसम अघि यस्तो बाटो छ भनेर म त यहाँबाट आउँदा पनि आउँदैन।
तल रोडबाट जानुपर्छ। अनि खानासाना खाएर हेर्न गएको थियौँ मम्मी र म। त्यतिखेर चाहिँ कस्तो गाह्रो भइरहेको थियो भने दाइलाई दम बढेर स्या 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 भइरहेको थियो, बोल्न पनि नसक्ने भइरहेको थियो होइन।
तपाईँ गयो माथि हेर्न
गयो नि मम्मी र म गएको खानासाना खाएर।
फेरि
के भयो,
म 4-5 चोटि लड्न गइसकेँ, कहाँ अहिले एकचोटिको पालमा हेर यस्तरी लड्छ कि।
तिमीहरू पो गएन त, हामी त गएको नि, मम्मी र म गएको। अनि हामी 9 बजीतिर फर्केको हो कि। अनि त्यतिखेरसम्म त्यो दाइलाई कस्तो गाह्रो भइरहेको थियो।
मलाई कस्तो जानु मन लागिरहेको थियो, फेरि राति राति बाबु पनि जान्छु भन्छ, अनि त्यही भएर नगएको।
अनि अब दिउँसो जान पाएन नि त, दिनभरि काम थियो, दिउँसो जानु पाएन। अनि एकछिन भए पनि हेरेर आऊँ भनेर मम्मी जाने रे, अनि म पनि जाने भनेर गएको कि। अनि हामी कति खानासाना खाएर गएको। अनि कस्तो मलाई त कस्तो गाह्रो भयो कि, म टी सर्ट मात्र लगाएर गएको थिएँ।
गर्मी पो हुने रहेछ यार यो जुत्ताले त।
अनि अब यो जाडोमा लाउने जुत्ता लगाएर आए पछाडि अनि गर्मी नभएर के हुन्छ त नि?
अनि चप्पलै अनि हो भने
नयाँ चप्पल चाहिँ किन नलगाएको त नि?
नयाँ चप्पल चाहिँ यत्रो सानो भएछ भने अब फर्काएर भोलि ल्याउनु पर्ने।
हो भने। अनि हामी 9 बजीतिर फर्क्यो त अनि मम्मी र म।
साइज अलिक ठुलो ल्याउनु त।
अनि पछि अनि 9:30 बजीतिर अनि त्यो दाइ त बित्नु भएछ।
कोहीले भन्छ 12 बजे, कोहीले भन्छ 1 बजे, के हो मान्छे
के थाहा त हिजो खोइ बिहान मम्मीले त्यही भन्दै हुनुहुन्थ्यो, मलाई थाहा भएन है अरू कुरा चाहिँ, अब मैले अरू कुरा सुनेको छैन। मम्मी र म 9 बजीतिर फर्केको बिहान
हाम्रो घरमा चाहिँ बुवाले चाहिँ 1 बजीतिर अरे
होला। तिमीहरूको बुवाहरू त्यहाँ थियो, मम्मीले त्यही भन्दै हुनुहुन्थ्यो कि के थाहा छैन मलाई। तर बोल्नै नसक्ने कस्तो स्या स्या भएको थियो मान्छे नै। अनि के अब कसरी मान्छे त चिसो न चिसो भइसकेको थियो अरे, अनि पुरै शरीर, अनि कहाँ बाँच्छ त नि। त्यति सास जानलाई पनि कति गाह्रो भयो है त्यो दाइलाई त। आमामामा,
पाप गरेपछि सास जान गाह्रो।
दिनभरि होइन बान्ता गरेको गरे गरेको गरे रे। अनि बेलुका पनि कति गाह्रो भइरहेको थियो त्यो सास फेर्नलाई। त्यही भएर अरूलाई पाप गर्नु हुँदैन क्या।
पाप धुरीबाट कराउँदैन भने थाहा छैन, देखाउँछ मर्ने बेलामा पाप। मकलाना
अब हामी चाहिँ घाँस काट्छौँ साथीहरू, बाई बाई।